पट मूर्ख हो, मेरो कुरा सुन। यसरी बाल बच्चा घरमा छ भने जसले पनि दुई दुईवटा कुकुर पाल्नु। घरमा कुकुर छ भने पुलिसको काम गार्ड काम गर्छ। कुकुरको नाक भनेको यस्तो शक्ति हुन्छ, यसले हजारौँ टाढा पनि उसो सुँघ्ने शक्ति हुन्छ। आज कति अपराधहरू कुकुरले पत्तो लगाएको छ। घरमा बालबच्चा हुने जोसुकैले पनि घरमा दुई दुईवटा कुकुर पाल, कुकुर पाल्नु। कुकुरले नराम्रो मान्छेलाई उसले परै चिन्छ र उसले एट्याक गर्छ, राम्रो मान्छेलाई गर्दैन। अब त्यो आज त्यो बच्चालाई लगेर उ गरेको बेलामा, कहाँ लगेको बेलामा, घरमा आएको बेलामा नराम्रो मान्छे आयो भने कुकुरले जहिले पनि भुक्छ। राम्रो मान्छे छ भने उसले परै चिन्छ। किनभने मैले पनि कुकुरहरू पाल्छु नि त। यहाँ पनि मैले बाहिर विदेश भयो भने दुईवटा कुकुर पालेको छु घरमा। अब घरमा कुकुर बिरालोहरू पाल्नु होइन। अनि अब नेपालमा पनि मेरो घरमा त्यसरी कुकुरहरू आउँछन्। कसले माया गर्छ, को मान्छेको मन राम्रो, उनीहरूले परै चिनेको हुन्छ। कुकुरले चोक चोकमा भुक्यो भन्छ नि, त्यहाँ नराम्रो मान्छेहरू एट्याक भयो भने उसले भुक्छ। राम्रो मान्छेलाई कुकुरले कहिले पनि भुक्दैन, उसले यति माया दिन्छ। त्यो एकजनाले बाटोमा गीत गाउँदै खेलाइरहेको छ नि, त्यो मन राम्रो हुने मान्छेसँगै कुकुर झामिन्छ, नभए मन राम्रो नहुनेसँग कुकुर कहिले पनि झामिँदैन। त्यही भएर बच्चाहरूलाई बचाऊ र घरमा बुढाबुढी एक्लै दोक्लै केही छोड्नु छ भने कुकुर पाल। कुकुरलाई धेरै खानु दिनु पर्दैन। कुकुरलाई खानु दिने भनेको एउटा भाँडामा थोरै चामल हाल्ने, अलिकति पाकेको फर्सीहरू हाल्ने, अनि सुठुनी भन्छ नि, सुठुनी हाल्ने, इस्कुसहरू हाल्ने, हरियो परियो हालेर मजाले उमाल्ने, यसो हड्डी खुड्डी छ भने हालिदिने, नुन हाल्नु हुँदैन, उसलाई बेसार हाल्ने होइन, त्यसरी दिनु। नुन खुवाउनु हुँदैन कुकुरलाई। कुकुरलाई नुन खुवायो भने भुत्ला झर्छ। त्यही भएर नेपालतिर कुकुरको भुत्ला झर्ने कारण त्यो हो। त्यही भएकोले बालबच्चा यसरी केटाकेटी भएको ठाउँमा पुलिसको काम चाहिँ कुकुरले गार्ड गर्छ है। ल, एउटा कुरा यो पनि हाम्रो अब अलिकति सुरक्षित हुने हो। त्यसपछि अब यो आफ्नो घरमा बालबच्चा छ भने परहरू यस्तो अन्डर एज केटाकेटीहरू आइरहेको छ कि त्यो बच्चालाई खेलाइरहेको छ भने होइन, अब कोही पनि त्यसैले एट्याक गरेको छ भने त्यसलाई पर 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 राख्नुपर्छ, बच्चालाई ख्याल गर्नुपर्छ। एकजनाले चाहिँ बच्चालाई छोड्नै हुँदैन, जोसुकैले होस् आफ्नो बच्चालाई छोड्नु हुँदैन। ल, अब हुन त अब आफ्नै बाबुआमाबाट सुरक्षित छैन, सबैको घर त त्यस्तो हुँदैन, कुनै कुनै पापी असतीहरूको चाहिँ हुन्छ होइन। बच्चाको बारेमा चाहिँ अन्डर एज केटाकेटीले चाहिँ अब सेक्स गर्न मन लाग्यो भन्छ, अब ऊ अनुसारको पाउँदैन, त्यसपछि जसलाई सक्छ त्यसलाई एट्याक गर्छ। त्यो एट्याक गरेको बेलामा, काहीँ लगेको बेलामा, घरमा आएको बेलामा कुकुर भयो भने त थाहा हुन्छ नि त। त्यही भएकोले कुकुर पाल्ने गर्नु, सबैले घरमा दुई दुईवटा कुकुर पाल्नु।